हरि ओम। आज म स्वस्थ व्यक्तिका लक्षणहरू के के हुन्छन् र कस्तो व्यक्तिलाई स्वस्थ व्यक्ति भन्न सकिन्छ यस सन्दर्भमा म छोटो चर्चा गर्न चाहन्छु। हाम्रो आयुर्वेद शास्त्रमा उल्लेख गरिएको छ र त्यहाँ एउटा श्लोक छ, समदोषा समाग्निश्च समधातु मलक्रिया प्रसन्नात्मेन्द्रिय मन स्वस्थ इत्यभिधीयते। कि यस श्लोकको छोटो व्याख्या पनि यसरी गर्न सक्छौँ कि समदोषा भन्नुको अर्थ हाम्रो तीनवटै दोष वात, पित्त र कफ सम अवस्थामा छ अथवा सन्तुलित अवस्थामा छ। त्यसै गरी समधातु मलक्रिया भन्नुको अर्थ हाम्रो शरीरलाई धारण गर्ने सात प्रकारका धातुहरूको उल्लेख गरिएको छ। ती धातुहरूमा जस्तो रस, रक्त, मासु, बोसो, हड्डी, मज्जा र शुक्र, यी सातवटै धातुहरूको पनि सन्तुलित अवस्थामा छ। र प्रसन्नात्मेन्द्रिय मनः, हाम्रो इन्द्रिय र हाम्रो मन आत्मा प्रसन्न छ। स्वस्थ इत्यभिधीयते, त्यस्तो व्यक्तिलाई स्वस्थ भनिन्छ।